संदेशे आते हैं, हमें तड़पाते हैं, ऐ गुजरने वाली हवा जरा।
ताली बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु होला।
मैं वापस आऊंगा, मैं वापस आऊंगा, बेजान दिल को। ऐसा क्या गुनाह किया तो लुट गए, लुट गए।
त्यसै गरी हामीले विशेषतः सङ्गीतलाई सम्मान गरेका हौँ, प्रितमको यो मेहनतलाई सम्मान गरेका हौँ। उहाँलाई सम्मान गर्नु भनेको समग्र राष्ट्रको सम्मान हो, सङ्गीतको सम्मान हो र जो सङ्गीतमा आफ्नो भविष्य खोजिराख्नु भएको छ उहाँलाई एउटा बाटो देखाउने महान निर्देशकको पनि सम्मान हो। सानो उमेर तर ठुलो क्षमता, यो विशेष र विशिष्ट क्षमताप्रति हामी सबै नतमस्तक भएका छौँ। राष्ट्रले सम्मान गर्नुपर्छ। आज मात्रै होइन, एकचोटि मात्रै सम्मान गरेर पुग्दैन। कलाकार राष्ट्रका गहनाहरू हुन्। समाजको रूपान्तरणको लागि जो महत्त्वपूर्ण भूमिका खेलिरहेका हुन्छन्, पहिचान दिलाइरहेका हुन्छन्, आफ्नो जाति, भाषा, धर्म, अनेकौँ संस्कृतिका विभिन्न पक्षहरूलाई पनि प्रतिनिधित्व गर्दै सबैका सामु यो राष्ट्रको पहिचान गराउने यस्ता व्यक्तित्वलाई हामीले सदा सर्वदा सम्मान गर्नेछौँ, सम्मान गर्नुपर्नेछ। यो एउटा कालो चाहिँ इतिहास नेपालको सङ्गीतको क्षेत्रमा त्यो खातामा लेखिसकिएको छ। त्यस अर्थमा हामीले उहाँलाई सदा सर्वदा सङ्गीतको क्षेत्रमा उडिरहने एउटा गडुरको रूपमा हेर्नेछौँ र हेर्नुपर्दछ भन्ने हामी सबैको मान्यता हो।
ल ल ल ल, ठिक छ।
अब म प्रितम आचार्यलाई सम्मान गरिदिनु हुनका लागि प्रमुख अतिथि नेपाल सांस्कृतिक कलाकार सङ्घका केन्द्रीय अध्यक्ष डिबी गुरुङ लगायत सम्पूर्ण अतिथि वर्गहरूलाई म अनुरोध गर्न चाहन्छु। यो सम्मानित काम गर्नका निम्ति नै पृथ्वीमा आएको, तर केही यस्ता विशिष्ट मान्छेहरू मान्छेभन्दा पनि माथि उठेर समग्र देशको प्रतिनिधित्व गर्छन् भने त्यस्ता मान्छेलाई सम्मान गर्नुपर्छ कि पर्दैन? सम्मान गर्नै पर्छ। त्यस अर्थमा हाम्रो लागि एउटा विशेष र विशिष्ट कार्यक्रम पनि हो र हामीले जो हाम्रो सम्मान पत्रमा उल्लेख गरिएका शब्दहरू छन्, म यी शब्दहरूलाई यहाँहरू समक्ष राख्न चाहन्छु। हाम्रो मान हाम्रो शान प्रितम आचार्य राष्ट्रको सम्मान, नेपाल सांस्कृतिक कलाकर्मी सङ्घ झापा सम्मान पत्र। जिल्ला सुनसरी इटहरी उपमहानगरपालिका 5 निवासी बुबा काशीनाथ आचार्य, आमा राधिका आचार्यका सुपुत्र तपाईँ श्री प्रितम आचार्यज्यूले भारतको प्रसिद्ध च्यानल जिटिभीबाट प्रसारण हुने सारेगमप लिटिल च्याम्प्स प्रतियोगिता 2019 अन्तर्गत समग्र नेपालीको प्रतिनिधित्व गरी आफ्नो अभूतपूर्व कला प्रदर्शन गरी समग्र संसार जगतलाई आश्चर्यचकित बनाई नेपाली सङ्गीतलाई सारा ब्रह्माण्डमा गुन्जायमान बनाई समग्र नेपालीको शिर उच्च राख्ने महान कार्य गर्नुभयो। आफ्नो अभूतपूर्व कलाको कारण लाखौँ प्रतिस्पर्धीलाई पछि पार्दै तृतीय स्थान हासिल गर्दै नेपालीहरू कुनै पनि क्षेत्रमा कमजोर रहेनछन् भन्ने कुरा संसारलाई प्रमाणित गरिदिनु भयो। यहाँको यस कार्यले लाखौँ नेपालीहरूलाई कला र सङ्गीतको बाटोमा लाग्न उत्प्रेरणा जगाइदिनु भयो। तपाईँको यस कार्यको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा अरू अझ यहाँको साङ्गीतिक यात्रा सफल र फलदायी रहोस् भन्दै यहाँको उज्जवल भविष्यको कामना गर्दै यो सम्मान पत्रद्वारा सम्मानित गरिन्छ। दीपक रायमाझी, अध्यक्ष, नेपाल सांस्कृतिक कलाकर्मी सङ्घ जिल्ला कार्य समिति झापा। प्रमुख अतिथि डिबी गुरुङ, केन्द्रीय अध्यक्ष, नेपाल सांस्कृतिक कलाकर्मी सङ्घ, मिति 2076 असार 1 गते आइतबार।
दिउँ उहाँलाई।
अब सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनका लागि म आज हाम्रो कार्यक्रमका सभाध्यक्ष आदरणीय सरगम सङ्गीतालयका प्रबन्धक निर्देशक दीपक रायमाझी र प्रमुख अतिथि नेपाल सांस्कृतिक कलाकर्मी सङ्घ नेपालका अध्यक्ष श्री डिबी गुरुङ लगायत अन्य सम्पूर्ण वरिष्ठ अतिथिहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
टिका टिका।
ताली बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उहाँलाई हामी 15,000 नगद रुपियाँले पनि सम्मान गर्दैछौँ। ताली बजाइदिनु होला। आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सांस्कृतिक कलाकर्मी सङ्घका केन्द्रीय अध्यक्ष श्री डिबी गुरुङज्यूलाई केही आफ्ना शब्द छोटकरीमा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस सम्मान कार्यक्रमका अध्यक्षज्यू, मेरा आदरणीय प्रिय मित्र, म गायक भनेर सम्बोधन गर्छु प्रितम बाबु, सम्पूर्ण कलाप्रेमी दाजुभाइ दिदीबहिनीहरू, मेरा आदरणीय पत्रकार बन्धुहरू, त आज हामीले जुन प्रितमलाई जुन यो ठाउँमा ल्याएर एउटा सम्मान गर्ने जमर्को गऱ्यौँ। हामी कलाकार भएर कलाकारको इज्जत सम्मान गर्नु हामी सिक्नुपर्छ र राष्ट्रले सम्मान गरे पनि मैले सायद मेरो जानकारी नआएको हुनु पनि सक्छ। कलाकारहरूले उहाँलाई सम्मान गरेको कुरा हामीले जानकारमा आएन र मैले मेरो जिल्ला कार्य समितिको अध्यक्ष मेरा आदरणीय मित्र दीपक रायमाझीलाई मैले उहाँलाई भने प्रितमलाई हामी सम्मान गरौँ त भन्दाखेरि उहाँले पनि हुन्छ गरौँ भन्ने जुन एउटा बाचा गर्नुभयो र अहिले हामीले यो घडीमा आयौँ र उहाँलाई सम्मान गर्ने अवसर हामीले प्राप्त गऱ्यौँ। र मलाई धेरै भन्न मन त लागिरहेको थियो, तर समयले गर्दाखेरि मैले यहाँहरू समक्ष मैले केही कुरो राख्न चाहँदा चाहँदै पनि मैले राख्न असमर्थ भएँ। त्यसको लागि म क्षमा प्रार्थी छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
सबैजनालाई नमस्ते भन्न चाहन्छु। म बालगायक प्रितम आचार्यको तर्फबाट र हजुरलाई चाहिँ म धेरै धन्यवाद भन्न चाहन्छु, किनकि सबैजनाले मलाई हेर्नको लागि यहाँसम्म आइदिनु भयो, त्यसको लागि Thank you भन्न चाहन्छु। र हजुरलाई चाहिँ म एउटा गाना सुनाउन गइरहेको छु, ट्र्याक बिना रहेको छ, हजुरले मन पराइदिनु भएको सन्देशै आते। हो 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 हो, संदेशे आते हैं हमें तड़पाते हैं कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है। ऐ गुजरने वाली हवा जरा मेरा इतना काम करेगी क्या, मेरे गाँव जा मेरे दोस्तों को सलाम दे। मेरे गाँव में है जो वो कली, जहाँ रहती है मेरी दिलरुबा, उसे मेरे प्यार का जाम दे, उसे मेरे प्यार का जाम दे। वही थोड़ी दूर है घर मेरा, मेरे घर में है मेरी बूढ़ी माँ, मेरी माँ के पैरों को छू के तू उन्हें उसके बेटे का नाम दे। ऐ गुजरने वाली हवा बता मेरे दोस्तों, मेरी दिलरुबा, मेरी माँ को मेरा पयाम दे, उन्हें जाके तू ये पयाम दे। मैं वापस आऊंगा, मैं वापस आऊंगा, फिर अपने गाँव में किसी की छाँव में, कि माँ के आंचल से, गाँव के पीपल से, किसी की काजल से किया जो वादा था वो निभाऊंगा। मैं वापस आऊंगा, मैं वापस आऊंगा, मैं वापस आऊंगा।
तरफ तरफ के, तरफ तरफ के अनि नेपाली तरफ तरफ।
हजुरले मन पराइदिनु भएको गाना गाउन गइरहेको छु, त्यसपछि हजुरले एउटा नेपाली सुनाइदिन्छु। तडप तडप के यस्तै। बेजान दिल को, बेजान दिल को, बेजान दिल को तेरे इश्क ने जिंदा किया, फिर तेरे इश्क ने ही इस दिल को तबाह किया।
तड़प तड़प के इस दिल से आह निकलती रही, मुझको सजा दी प्यार की, ऐसा क्या गुनाह किया तो लुट गए, हाँ लुट गए, तो लुट गए हम तेरी मोहब्बत में। तड़प तड़प के इस दिल से आह निकलती रही, मुझको सजा दी प्यार की, ऐसा क्या गुनाह किया तो लुट गए, हाँ लुट गए, तो लुट गए हम तेरी मोहब्बत में। अजब है इश्क यारा, पल दो पल की खुशियाँ, गम के खजाने मिलते हैं फिर मिलती है तन्हाइयाँ। कभी आंसू कभी आहें, कभी शिकवे कभी नाले, तेरा चेहरा नजर आए, तेरा चेहरा नजर आए मुझे दिन के उजालों में, तेरी यादें तड़पाए, तेरी यादें तड़पाए रातों के अंधेरों में, तेरा चेहरा नजर आए। मचल मचल के इस दिल से आह निकलती रही, मुझको सजा दी प्यार की, ऐसा क्या गुनाह किया तो लुट गए, हाँ लुट गए, तो लुट गए हम तेरी मोहब्बत में। Thank you so much. र आज चाहिँ मेरो अलिकति गला पनि खराब छ, किनकि हिजो मेरो प्रोग्राम भएको थियो, त्यही भएर त्यो पनि हजुरलाई एउटा अब लास्ट एउटा नेपाली गाना सुनाउन गइरहेको छु। र हजुरलाई भक्तराजीको हजार आँखा हेर्ने भन्ने चाहिँ गाना सुन्न गइरहेको छु। हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसरी म भेटु म देखु उनीलाई, कसरी म भेटु म देखु उनीलाई, ए बाधा छिचोली अँगालो उनीलाई, ए बाधा छिचोली अँगालो उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसरी म भेटु म देखु उनीलाई, कसरी म भेटु म देखु उनीलाई, ए बाधा छिचोली अँगालो उनीलाई, ए बाधा छिचोली अँगालो उनीलाई। उनी बोल्दछिन् गीतको भाकाली, उनी हाँस्दछिन् फुलको बास्नाले, उनी बोल्दछिन् गीतको भाकाली, उनी हाँस्दछिन् फुलको बास्नाले, नबोल्ने को होला देखेर उनीलाई, नबोल्ने को होला देखेर उनीलाई, म बोलु कसरी भनु के उनीलाई, म बोलु कसरी भनु के उनीलाई। बिहानीको शीतमा उनी झलमलाउँछिन्, जसै साँझ पर्छ प्रतीक्षामा हुन्छिन्। बिहानीको शीतमा उनी झलमलाउँछिन्, जसै साँझ पर्छ प्रतीक्षामा हुन्छिन्।
उनी ओठ आँखाले चुम्छिन् मलाई, उनी ओठ आँखाले चुम्छिन् मलाई, म बोलु कसरी भनु के उनीलाई, म बोलु कसरी भनु के उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी